ग्याप 3 वर्षको हो, मभन्दा 3 वर्ष कान्छी बहिनी 3-4 वर्षले। अनि त्यही भएर अब उसलाई चाहिँ सरप्राइज चाहिँ एकचोटि भिनाजुलाई देखाइदिउँ। यस्तो भएको भिनाजु कहिल्यै देखाएको थिएनन्। भिनाजु
भिनाजु रियाक्सन।
यहाँ अगाडि छ, अलि हेर्न रेडी भऊ न छिटो। चाहिँ पाल्नु पर्यो अरे त्यो अर्काको छोराछोरी पढाउन सट्टा त्यो आफ्नै बहिनीको छोरा चाहिँ हेर्नु नि रे भन्छ मलाई।
अब कहाँ दिन्छ भने मेरो छोरा त बुढोलाई त दिँदैन। अब
माया गर्ने, ड्याडीलाई माया गर्ने, हेल्प गर्नु, आन्टीलाई पनि हेल्प।
आन्टीलाई पनि
तेरो पार्टीमा गएको लुरु हेर्नु न, त्यहाँ कहाँ हराएर मान्छे।
सोधे अनि यता फुच्चे गएको एउटा भनेको अँ भन्यो, अनि गएको त अनि त्यो दुई तिनजनाले हेरेर बसिया रहेछ के।
म सारी लाएर सुतेछु राति, सारी लाएर सुतेछु के म।
अनि म जस्तो छु त्यस्तै ठिक छ कि मलाई त्यस्तो नक्कल झक्कल पारेर हिँड्न मनै लाग्दैन। पहिला जति पार्यो पार्यो, अब चाहिँ अब त बुढी भइसक्यो, अब कता कता नक्कल पार्न मनै लाग्दैन।
बरु मेरो घर छैन, यसको त मनहरीमा घर छ, गाउँमा यति धेरै जग्गा छ के अरे गाउँतिर, बरु मेरो छैन नै घर। मेगा केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी चाहिँ दिदीबहिनी कहाँ जाँदैछौँ भन्दा पार्टीमा जाँदैछौँ। एकछिन नबोल्न त, ए बोल्न आँट्यो भने बाबाको बुच्चर हो उहाँ चाहिँ। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् न, बाबाको बुच्चर होइन तपाईँ? खालि बाबा टोइलेट जाँदा पनि बाबा खोइ, एकछिन बाहिर गयो भने बाबा कहाँ गयो भने अफिस गएको अरे पैसा कमाउनु भनेर भने है कि भन्दै थिए कान्छाले। अनि घरमा बच्चाको कमी छैन, मन्चा टोइलेटमा, मन्चा छिटो आइज, छिटो यहाँ आइ, यहाँ आइज, आइज, निस्कि निस्कि, यो के लिएर निस्कि फेरि हातमा। ए ल यो र म चाहिँ आज जाँदैछौँ। यसलाई चाहिँ हो कपाल चाहिँ नुहाएर नि एकछिन पनि छोडिदिने। यसलाई म आज अलिकति स्ट्रेट गरेर थोरै हल्का फुल्का, कस्तो राम्रो छ हेर्नु। मैले यसको कपाल मन्चाको यति बार्दै थिएँ, कति छिटो बढेको हेर्नु न फेरि एक वर्षमा। मेरो 8 महिनामा हेर्नु त कपाल यति काटेको जतिको तति छ। अब म यसलाई कपाल चाहिँ उ गरिदिन्छु कि रबिनामा आएन अघि म गरिदिन्थेँ, आइज नानी, म फालुका पारेर राम्रै बनाइदिन्छु। खाली कपाल बान्ने के, तर कपाल खाली बान्ने, यसको बान्नेको लामो हुन्छ भनेर म पनि छोड्दिनँ नि, खालि नुहाएर एकछिन हो बानिहाल्छु। तर खोइ यसको त कस्तो बढेको मै दङ्ग परेँ। पोहोरको तिजमा त हो र, 1.5 वर्ष भयो क्या। यसलाई चाहिँ म अलिअलि उ गरिदिन्छु, स्ट्रेट गरिदिन्छु तारको लुक गरेर। त्यसलाई आएन क्या अहिले। अहिले चाहिँ नबान्ने फेरि, साडी लगाएपछि चाहिँ छोड्ने फेरि है। यत्रो गरेर के काम लाग्छ र, यस्तो राम्रो मान्छे त सानोमा मभन्दा राम्री यो हो। म त यत्रो निधार भएको मान्छे जस्तो लाग्थ्यो आफूले आफैलाई। सानोको फोटो देख्यो भने आमै मान्छे कस्तो चाइनिजहरू जस्तो भन्छ मान्छेले। खोइ यो के भएको ठुलो भएर अचम्म लाग्यो। त्यसलाई नआयो क्या, अब यसरी गर्नुपर्छ अनि बल्ल पछाडि जान्छ कपाल। राम्री देख्छ यस्तो करके यहाँ हाल, कस्तो राम्री देखेछ होइन यसलाई।
ओके, वाह, एकदम
ल हेर त मेरो बहिनी गाउँमा बसेर, त्यत्तिकै भन्छु मैले गाउँमा बसेर भनेर, यता आइज काली देखिस् है हो, यताबाट खिच्न त खिच्नेले कालो देखाइदिन्छ यार।
हो।
बल्ल बल्ल हेर्नु यो गाउँमा बसेर खेत बारी नाला के के पानी घाम नभनी काम गरेपछि यस्तो हुन्छ। म सहरमा हुर्केको दिदी, आखिरी ग्याप 3 वर्षको हो, मभन्दा 3 वर्ष कान्छी बहिनी 3-4 वर्षले। अनि त्यही भएर अब उसलाई चाहिँ सरप्राइज चाहिँ एकचोटि भिनाजुलाई देखाइदिउँ। यस्तो भएको भिनाजु कहिल्यै देखाएको थिएनन्। सालीको यसरी बिहा गर्ने उसलाई रहर थियो, बिचमा बोला काठमाडौँ भनेर भने यो आइन, त्यस्तै त्यस्तै के के भयो यसको, यस्तै हुन्छ यसको फेरि जहिले।
रियाक्सन हेर्नु भिनाजुको।
यहाँ आइज न भने भिनाजु
अहिले
भिनाजु रियाक्सन।
यहाँ अगाडि छ, अलि हेर्न रेडी भऊ न छिटो। जान त बाहिर जा त फेरि कस्तो रहेछ
जानु रियाक्सन हेर्न आउनु ल, रियाक्सन ल, रियाक्सन।
भिनाजुलाई रियाक्सन। ल 1 2, हेर यो तिम्रो साली हो, तिम्रै साली हो नि।
म त चिन्छु
चिन्छु। अब राम्री भयो कि नराम्री भयो त मान्छे आज?
कति राम्रो कति राम्रो, ब्युटिफुल।
हो ब्युटिफुल भाइ है, कति राम्रो देखेँ है यसलाई, उज्यालो। अनि मैले भने क्या सहरमा हुर्केको दिदी हो, गाउँमा हुर्केकी बहिनी हो, फरक भइहाल्छ नि, लवाई खुवाई काम गराई सबै फरक हुन्छ। त्यही हो गाइस, होइन त मान्छे हो कि होइन भन् त? यस्तो यस्तो होइन, मुखले बोल्न फरक हुन्छ नि।
लासी भइहाल्यो नि त।
लाग्यो। अब पर्फ्युम हालौँ खोइ पक्का एकछिन
छोरा जुत्तासँग कता
पर्फ्युम ल्याउनु पर्ने। बोल्न मन छ केही भन्, बोल। लाटी होस् न त, मेरो बहिनी चाहिँ लाटी हो साथीहरू, मुखबाट बोली आउँदैन।
लाठी होइन,
यो पनि जानेर यो चाहिँ आमाको पुच्छर मार्छु म।
यस्तो पुच्छरलाई पनि पाल्छु भन्नुभएको को हो?
होइन यस्तो रे, मैले चाहिँ पाल्नु पर्यो रे त्यो अर्काको छोराछोरी पढाउन सट्टा त्यो आफ्नै बहिनीको छोरा चाहिँ हेर्नु नि रे भन्छ मलाई।
अब कहाँ दिन्छ भने मेरो छोरा त बुढोलाई त दिँदैन अब।
ल बाहिर जाऊ।
छोरा त कहाँ दिनु होइन?
हो नि।
Let's go party tonight on the dance floor. Yeah, rocks. आची मेरो खोइ त मोबाइल छुट्यो। ए
मोबाइल निकाल्ने दाजुभाइ जाऊ जाऊ छोरा।
दिमाग खुस्किएको जस्तो क्या। मलाई ओके डायमन्ड बनाउँछु हिँड लुरे। ल पापा आउनुहुन्छ, पापाको पुच्छर हो नि त्यो त। म पनि यो लाउँछु क्या, यो मिल्छ नि है।
ल
हो ल यही लाउँछु। चप्पल त कति हुन् कति हुन्, भित्र त्यस्तै यहाँ त्यस्तै अट्टै नअट्टै। ल मोजा बनाएर केही छैन। अन्त डान्स अब ल हामी कस्तो देख्यौँ साथीहरू भन्नु होइन। अनि म त कति देखेको छु है जुरो बाँधेर, कपाल छोटो भयो क्या, लामो पारेर सल्लाह छोडेर हिँड्नु पर्ला। गाडीको त ल बाई सबै त बाई बाई छोराछोरीहरू राम्ररी बस्नु है, बाई बाई। आची खै त गाडी यो हो, छैन त, यही हो। ल आऊ बसौँ।
मोबाइल मोबाइल चाहिन्छ होला नि।
बुढो कति हो पैसा?
म एक्लै बस्छु। खै त यो।
रोक रोक, ल तान।
ल भयो बाबा।
त्यो साडीको सबको माथि। ल जानु।
बाई। खै मोबाइल? ल साथीहरू फाइनली चाहिँ हामी जाँदैछौँ। कहाँ भन्नुभयो होला होइन, लक्ष्मी दिदीको छोरीको छोरा, दुईजना छोरा जेठो कान्छोको व्रतबन्ध चलिरहेको छ। सो हामी चाहिँ उहीँ दिदीको छोराको व्रतबन्ध पार्टीमा चाहिँ जाँदैछौँ। अस्ति व्रतबन्ध थियो। सो मन्सा पनि आइहालेँ। अनि त्यसपछि अब म त केही खाँदिनँ, यसले खान्छ, यसले खान्छ, यसले पनि यो दुइटाले खान्छन्, म चाहिँ केही खाँदिनँ नि त। अब नखाँदाखेरि नराम्रो लाग्न सक्छ नि त लक्ष्मी दिदीहरूलाई, होइन मन्सा? अब त्यही भएर चाहिँ मैले खाने मान्छे लगाइदिएको। यता हाई गर्न झ्यालतिर, हाई गाइज होइन। सो त्यसैले खाने मान्छे ल्याइदिएको छु। ल लक्ष्मी दिदी धन्यवाद, thank you. फेरि आउँछु एकछिनमा। Hi guys, bye bye. बोल्ने बानी गर्नु, आमासँग मात्रै होइन सबैसँग बोल्नुपर्छ है। सानो भाग्यमानी हुनु, राम्रोसँग ज्ञानी हुनु, मम्मीलाई माया गर्नु, ड्याडीलाई माया गर्नु, धेरै पढ्नु, आन्टीलाई पनि कहिले नबिर्सिनु सानैदेखि। तेरो पार्टीमा गएको लुरु हेर्नु न त्यहाँ कहाँ हराएर म मन्साले खोजेर ल्याउँदैछ। कहाँ गएर रहेछ मन्सा? ठुलो मम्मीले मम्मी बाहिर निस्किथे रिचार्ज लिन पठाएको पाएन छ नानी। एन्सेलको यस्तो छन् छोराछोरी। बहिनी बाहिर निस्किथे लिन पठाएको, यता छिरेछ हेर्नु त, उता गएछ। हरायो भनेर आमा खोज्न गएको कि छोरो सानो नरो मेरो बाबा किप क्वाइट है, रुन हुँदैन, नरो ज्ञानी भएर बस्छ ल बाबा। हस् भन, हस् ठुलो मम्मी भन।
कसम
छोरो रोइरहेको थियो।
ओइ रानी
ए तैँले देखिस् देख्न चाहिँ
सोधे अनि यता फुच्चेका खायो एउटा भनेको अँ भन्यो। अनि गएको त अनि त्यो दुई तिनजनाले हेरेर बसिया रहेछ के गएको बच्चा यता यता।
एउटै बिचरा
अनि कहाँबाट कहाँ को रहेछ हेर्दा त कपडा लाई खुवाइ गर्दाखेरि त मान्छे त्यसरी छोड्ने खालको त होइन भनेर कुरेर बसिरहेको रहेछ कि उनीहरू चाहिँ।
मेरो छोरो। ए आमा
अनि त्यहाँ
मार्यो मार्थ्यो आज खोज्दा खोज्दा राति
धन्द भेटायो
कठै मेरो छोरो होसमा भए त पठाउँथेन आमा जस्तो मैले पठाएँ।
होइन।
ल साथीहरू, okay guys, okay guys, finally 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 पार्टीबाट घर पनि आइपुग्यो हैन। कस्तो देखेछ, सरी घर आइपुग्यो हैन। हिजो बेलुका त्यति धेरै देखाउन सकिएन हैन, त्यसैले अहिले चाहिँ देखाउँदैछु, मर्निङमा देखाउँदैछु। पार्टीको भिडियो कस्तो लाग्यो भन्दा पनि पार्टीमा धेरै चाहिँ देखाउन पाइएन, किनभने पार्टी हो, म्युजिकहरू बज्छ, म्युजिक बजेपछि कपिराइट अभियसली आइहाल्छ हैन। अनि हिजो मलाई टिकटक हाल्दाखेरि चाहिँ मेघा दिदी कपाल छोड्नु न भन्दै हुनुहुन्थ्यो, अहिले इच्छा पुरा गर्दै हैन। म सारी लाएर सुतेछु राति, सारी लाएर सुतेछु के म राति है। अनि त्यसपछि सुत्दा भनौँ न। अनि अहिलेसम्म खोलेको छैन साथीहरू, किनभने साडी धेरै फेभरेट, साडी धेरै मनपर्छ, त्यही भएर चाहिँ साडी लाएर सुत्द्या हामी। अनि त्यस मन्साको पार्टी कस्तो भयो सोधौँ न त्यसलाई, किनभने त्यो र म गएको हो नि त गाइज होइन, त्यसलाई पनि सोध्नु पर्यो नि त।
मलाई लाने कि नलाने आयो नि।
मन्सा मोटी पार्टी कस्तो भयो?
खै भित्रको दृश्य एकछिनभन्दा हेर्न पाएन, बाहिर बसेर आएको।
मण्डपमा बसेर आएको, धन्न बिहा भएन यसको र मेरो, यसको चाहिँ बिहा गरिदिनु पर्ने रहेछ लुरेको। मण्डपमा बसेर आएको हामी त। म चाहिँ सार। अनि अरू खानेकुरा कस्तो लाग्यो तँलाई पार्टीमा?
खानेकुरा पार्टीमा कस्तो नि, तर के अरे खानको लागि त राम्रै थियो है, तर अलिकति मासु चाहिँ गुलियो कि।
गुलियो भयो अरे मोटीलाई मासु, फेरि लक्ष्मी दिदी मोटीलाई
पिरो खाने मान्छेलाई त त्यो त केही हुँदैन।
गुलियो भयो अरे। जे होस् फर्स्ट क्लास भयो नि। अनि छोरो हराएर कस्तो लाग्यो? खिच्या रहेछु के म यो हराएको
छोरो हराएर म चाहिँ पसल
मैले यो भन त भन,
गएको, अनि दिदीले चाहिँ जा बाबु रिचार्ज लिन्छ मम्मी थियौँ भन्दाखेरि त उता सरासर गएछ उतै। अनि बोलाएको छु बोलाएको छु रुँदै बसिरह उता। एक दुईजना दिदीहरू हुनुहुन्थ्यो, कसको बाबु रहेछ त्यस्तो नराम्रो त थिएन, राम्रै कपडा लगाए राम्रै देख्दा त राम्रै होला भनेर सोचेर हेरेर बसेको भन्नुभएको थियो। कहाँ ऊ भएको थियो के अरे
रुइरा रुँदै आइरहेको थियो, हाँस्दै खाँदैछ अहिले भात।
बाबु यता हेर त, हिजो कहाँ गएको? सिगान त कति धेरै बसिरह है।
मलाई हाँसो लागेको हिजोको भनेको केही होइन, लुरो हराएर म त यस्तो रुँदै रिचार्ज लिन गएको मान्छे रुँदै आइरहेको थिएँ के लुरे कि मैले यो डिपार्टमेन्ट बिग मार्टमा गई भिनाजुहरूलाई त्यो लगिदिन्छु भनेर होइन।
म सिगान पुस्छु।
अनि त्यसपछि भिनाजुलाई, अनि त्यसपछि के अरे यो लुरेलाई नि जा त मम्मी त्यहाँ गएको छ रिचार्ज ल्या भनेको हरायो बेलुका। भिडियो चाहिँ खिचेर रहेछु क्या मैले, अहिले हेरेर बल्ल थाहा भयो मलाई। अनि यस्तै हो पार्टी, फर्स्ट क्लास पार्टी राम्रो भयो, बच्चाहरू खाँदैछन्।
बच्चाहरूको पार्टी खै खोइ
माइसा भाइ भन न, मोटु नभन, भाइ भन। म लुरे चाहिँ भात खाएर भन, कपडा
घिउ मेसिन लगाइछ मनिषा। यस्तो हो के कति बुझ्नुहुन्न मैले भन्दा नि त भन त मनिषा, गाउँमा हुर्केको संस्कारै फरक हुन्छ नि भने।
बाबु पोख्यो, सानो पोख्यो।
त भन त, त गाउँमा हुर्केको होइन त, पहिला बजारमा बस्दा त्यस्तै थिइस् त होइन, सानोमा बुटोल बस्दा पोखरा बस्दा
के भन्ने हो गाउँ त के भन्नु है, यस्तो के आफूलाई गर्न मन लागेदेखि गरी पनि हाल्छु, गर्न मन लागेन भने म जस्तो छु त्यस्तै ठिक छ क्या। मलाई त्यस्तो नक्कल झक्कल पारेर हिँड्न मनै लाग्दैन। पहिला जति पारे पारे, अब त बुढी भइसक्यो, अब कता कता नक्कल पार्न मनै लाग्दैन,
केही क्रिम त लाउँदिने, केही पनि लाउँदिने।
केही पनि लाउँदैन। त्यही एउटा लिपस्टिक लाउने हो, त्यही पनि त्यो लिपस्टिक कहिले काहीँ।
अनि अर्को कुरा मैले चाहिँ छोरो पालिदिनु पर्यो भन्ने आन्सर हिजै दिएँ बहिनीले।
छोरो चाहिँ म आफै पाल्छु, सके नि नसके नि, दिन रात मेहनत गरे नि नगरे, तर मेरो एक छाक बिहान बेलुका एक छाक खाना चाहिँ म दिन सक्छु मेरो छोरालाई।
अनि बरु मेरो घर छैन, यसको त मनहरीमा घर छ, गाउँमा यति धेरै जग्गा छ के अरे गाउँतिर, बरु मेरो छैन नै घर छ केही पनि, यसको त घर छ, आफ्नै पहिरा आफ्नै बुढीले बनाएका त्यहाँ घर, हाम्रो अब बन्छ त्यस्तो हो। गाउँमा बसेपछि त रहन सहनै गाउँले हुन्छ नि त, त्यो कुरा बुझ्नुपर्छ क्या होइन मन्सा। अब पहिला यो म कुर्ता सुरुवाल लाउँदा मेरो बहिनी हाफ कटु लाउँथे, हाफ कटु दसैँमा पनि हाफ कटु किनिदिनु रे, त्यस्तो थिए सहरमा बस्दा। अब बिहा गरी उसको रहन सहनै गाउँमा गरी बेग्लै भयो। म मोडर्न गाइज, धन्यवाद, नमस्ते, I love you, bye bye.